स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने 183को लेभलतिर रहेको यो स्टकको प्राइस चाहिँ जोनभन्दा माथि नै सस्टेन भएर बढेको थियो भने बढ्दै आएर चाहिँ 320को रेजिस्टेन्सको जोनसम्म पुग्दै गर्दा त्यसपछि पनि केही समय यसमा करेक्सन भएको हेर्न सकिन्छ र करेक्सन भएर चाहिँ 247को यो दोस्रो सपोर्टको जोनतिर पुगेको थियो भने यो सपोर्टको जोनबाट बढेर अहिले चाहिँ यो स्टकको प्राइस फेरि पनि रेजिस्टेन्सको जोन नजिक रहेको छ। अहिलेका लागि यो स्टकमा सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 266को लेभलमा चाहिँ यो स्टकका लागि सपोर्टको जोन रहेको छ। रेजिस्टेन्सको कुरा गर्ने हो भने 320को लेभलमा चाहिँ पहिलो र स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 349को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई सपोर्टको जोनतिरै बाइङ गर्नुभएको थियो भने यो स्टकको प्राइस चाहिँ अहिले रेजिस्टेन्सको जोन नजिक हुँदै गर्दा यो जोनतिर चाहिँ तपाईहरूले प्रोफिट बुकिङका लागि पनि हेर्न सक्नुहुन्छ। यदि यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने तत्काल नै यो स्टकमा चाहिँ कुनै पनि बाइङ सेटअप बनेको छैन र प्राइस पनि रेजिस्टेन्सको जोन नजिकै हुँदै गर्दा अहिले चाहिँ नयाँ बाइङको लागि चाहिँ त्यति राम्रो नहुन सक्छ र आगामी समयमा चाहिँ यो स्टकमा राम्रो प्राइस एक्सन बन्छ भने त्यस्तो अवस्थामा मात्रै यसमा चाहिँ नयाँ बाइङका लागि हेर्न सकिनेछ। हस्त हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप एनालाइसिस गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।